बालेन शाह निकट मन्त्री सुनिल लम्सालको अभिव्यक्ति चर्चामा, काम नगर्ने ठेकेदारलाई दिए आक्रोशपूर्ण शैलीमा काम नगरे खुट्टा भाँचिदिनु चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले दिएको एक अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा चर्चामा आइरहेको छ। उनले निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा निर्माण कार्यमा ढिलासुस्ती नगर्न सम्बन्धित पक्षलाई कडा निर्देशन, आक्रोशपूर्ण शैलीमा काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति समेत दिएका थिए। अहिले उक्त भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्चा सुरु भएको हो। केहीले यसलाई विकास निर्माणमा देखिएको सुस्त गतिप्रति मन्त्रीको असन्तुष्टि र कडा चेतावनीका रूपमा लिएका छन् भने केहीले सार्वजनिक पदमा रहेका व्यक्तिबाट हिंसात्मक भाषा प्रयोग हुनु उपयुक्त नहुने टिप्पणी गरेका छन्। आइतबार आयोजना क्षेत्रको निरीक्षणका क्रममा मन्त्री लम्सालले वर्षायाममा जोखिम न्यूनीकरण गर्दै निर्माण कार्यलाई निरन्तरता दिन निर्माण कम्पनीलाई निर्देशन दिएका हुन्। अनुगमनका क्रममा उनले आयोजना समयमै सम्पन्न हुनुपर्नेमा जोड दिँदै काममा लापरवाही वा अनावश्यक ढिलाइ स्वीकार्य नहुने स्पष्ट पारेका छन्। काम नगर्ने ठेकेदारलाई खोजेर ल्याएर खुट्टा भाँचेर भए पनि काम लगाउन निर्देशन दिएपछि उनको अभिव्यक्ति विवादित बनेको हो। हिजो मुगलिनदेखि नागढुङ्गा सडक खण्डको निरीक्षणका क्रममा मन्त्री लम्सालले सडकमा रहेको बिजुलीको पोल हटाउन ढिला गर्ने ठेकेदारप्रति आक्रोश व्यक्त गरेका हुन्। अनुगमनका क्रममा धादिङका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र आयोजना प्रमुख लगायतका सरकारवाला अधिकारीहरूलाई सँगै राखेर उनले निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका हुन्। निर्देशन दिँदै मन्त्री लम्सालले भने, यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ खोजेर लिएर यहाँ राख्नुहोस्, काम गर्दैन भने खुट्टा भाँचिदिनु मतलब भएन। स्थानीय जनताले पनि काम छिटो होस् भन्ने चाहेको उल्लेख गर्दै मन्त्री लम्सालले बिजुलीको पोल सार्ने र सडक निर्माणका लागि आवश्यक पर्ने सामग्रीको सहज उपलब्धताका लागि कति सहजीकरण गर्नुपर्ने हो त्यो तत्काल यकिन गरी निर्माण कार्य समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। सुनिल लम्साल उनै मन्त्री हुन् जो प्रधानमन्त्री बालेन निकट छन्। बालेनले हिजो मात्र गृहमन्त्री सुधन गुरुङ र पूर्वाधार मन्त्री उनै सुनिल लम्साललाई अँगालो हालेर सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गरेपछि त्यो विषयले अहिले राजनीतिक वृत्तमा छुट्टै चासो बढाएको छ। उनले फेसबुकमा हिजो लेखेका थिए, देश बनाउने टोली भनेर दुवैलाई दायाँ बायाँ राखे। तस्बिरमा तिनैजनाले कालो चस्मा लगाएका थिए। उनीहरू तिनैजनाको पोसाक अनौपचारिक देखिन्थ्यो। पूर्वाधार मन्त्री लम्साल बालेनका विश्वासपात्र हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल बालेनको पूर्वाधार विज्ञ थिए। सोही बेलादेखि उनीहरूबीच घनिष्ठ सम्बन्ध छ। यी दुवै मन्त्री रासपामा प्रधानमन्त्री बालेन निकटकै मानिन्छन्। अब नयाँ संसद हल निर्माण कार्य थप लम्बिए दैनिक 1 करोड रुपैयाँ जरिवाना तिराउनु पर्ने सभामुखको चेतावनी, कुनै पनि हालतमा थप लम्बिन नदिने अडान। सभामुख डीपी अर्यालले नयाँ संसद हलको निरीक्षण गर्दै निर्माण कार्य थप लम्बिए दैनिक 1 करोड रुपैयाँ जरिवाना तिराउनु पर्ने चेतावनी दिएका छन्। उनले सहरी विकास मन्त्री र मन्त्रालयका सचिवलाई तत्काल बोलाएर काम सम्पन्न गर्न आवश्यक पहल गर्न निर्देशन दिने क्रममा यस्तो चेतावनी दिएका हुन्। सभामुख डीपी अर्यालले सिंहदरबारमा निर्माणको अन्तिम चरणमा रहेको नयाँ संसद हलको निरीक्षण गर्दै निर्माण कार्यमा भएको ढिलाइप्रति असन्तुष्टि जनाएका छन्। निरीक्षणका क्रममा सभामुख अर्यालले भनेका छन्, रात दिन काम गरेर भए पनि बोलेको कुरा त पुरा गर्नु पर्यो नि, बहाना बनाइराख्नु भएको छ। तपाईहरूले हामीलाई नटेरेको होला, तर यो त अपमान भएन र? यो राष्ट्रकै अपमान हो। अब मलाई स्पष्ट निष्कर्ष चाहियो। निर्माण सम्पन्न हुने समयसीमा पटक पटक सरिँदै गएपछि संसद भवन निर्माणको प्रगतिलाई लिएर प्रश्न उठ्दै आएको छ। संसद सचिवालयका कर्मचारीसहित सोमबार निर्माणस्थल पुगेका सभामुख अर्यालले तोकिएको समयमै काम सम्पन्न हुन नसकेको भन्दै निर्माण पक्षसँग जवाफदेहिता माग गरेका हुन्। गत जेठ 15 गते यही हलबाट आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारी रहे पनि निर्माण कार्य अझै सम्पन्न हुन सकेको थिएन। निरीक्षणका क्रममा सभामुखले संसद हल कहिले तयार हुन्छ भन्ने यकिन मिति तत्काल उपलब्ध गराउन निर्देशन दिए। निर्माण कार्य थप लम्बिए दैनिक 1 करोड रुपैयाँ जरिवाना तिराउनु पर्ने चेतावनी दिँदै उनले सहरी विकास मन्त्री र मन्त्रालयका सचिवलाई तत्काल बोलाएर काम सम्पन्न गर्न आवश्यक पहल गर्न निर्देशन दिए। 2076 साल असोज 18 गते टुन्डी शेख जेबीसँग 7 अर्ब 94 करोड रुपैयाँमा सम्झौता भई सुरु गरिएको संसद भवन निर्माण कार्य प्रारम्भमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि अहिलेसम्म पूरा भएको छैन। हालसम्म 6 पटक म्याद थप भइसकेको छ। पछिल्लो कार्यतालिका अनुसार जेठ 9 गतिभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको थियो। निर्माणाधीनकै अवस्थामा प्रतिनिधि सभाको पहिलो अधिवेशन सञ्चालन थियो। शहरी विकास मन्त्रालयका अनुसार हालसम्म भवनको करिब 94% निर्माण कार्य सम्पन्न भइसकेको छ भने बाँकी रहेका आन्तरिक संरचना तथा फिनिसिङ सम्बन्धी कार्यहरू तीव्र गतिमा अघि भइरहेको जनाइएको छ। भवनको इन्टेरियर डिजाइन तथा निर्माणका लागि केसी श्यामसुन्दर बानिया जेबीले 2 अर्ब 34 करोड रुपैयाँमा ठेक्का लिएको थियो भने छाना निर्माण कार्य चेनलिङ इन्जिनियरिङले 3 करोड 80 लाख रुपैयाँमा सम्पन्न गरिरहेको छ। पटक पटक समयसीमा सर्दै गएको संसद भवन निर्माण कार्यलाई थप अब कुनै पनि हालतमा लम्बिन नदिने अडान सभामुख डीपी अर्यालको रहेको छ। गृहमन्त्री सुधन गुरुङको एक्सन, टेम्पो भिरबाट खसालेको घटनामा 12 जना पक्राउ, पीडितलाई न्याय दिन सिडिओ खटिए, टेम्पो खसाल्नेबाट भरपाई गराउन सांसद आशिका तामाङको माग। गृहमन्त्री सुधन गुरुङले भिरबाट टेम्पो धक्कलेर खसालेको विषयमा चासो दिएका छन्। गृहमन्त्री सुधनको एक्सनमा अहिले 12 जना पक्राउ परेका छन् भने पीडितलाई न्याय दिन सिडिओ खटिएको पाइएको छ। वन अतिक्रमण हटाउने नाममा टेम्पो भिरबाट खसालिएको कैलालीको घटनामा गृहमन्त्री सुधन गुरुङले चासो देखाएका हुन्। उनले कैलालीका प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखलाई घटनाको निष्पक्ष छानबिन, सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कारवाही गरी पीडितलाई क्षतिपूर्ति दिन निर्देशन दिएका हुन्। गृहमन्त्रीको चासो लगत्तै कैलाली प्रहरीले टेम्पो भिरबाट खसालिदिएको घटनामा अनुसन्धान अगाडि बढाउँदै डिभिजन वन कार्यालय धनगढी र सब डिभिजन कार्यालय अत्तरियाका 12 जना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। कैलाली प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमल्सिनाका अनुसार वन रक्षकदेखि अधिकृत तहसम्मका कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको हो। गोदावरी नगरपालिका 4 बाँसपानीकी 44 वर्षीय धनादेवी धामीको टेम्पो वन कार्यालयका कर्मचारीहरूले भिरबाट धकेलेर खसालिदिएका थिए। अनेकौं हारगुहार गर्दा पनि आफ्नो टेम्पो उनीहरूले भिरबाट खसालिदिएको धामीले बताइन्। भिडियो नै सार्वजनिक भएपछि सर्वसाधारणदेखि सांसदहरूले सम्मले घटनामा वन कर्मचारीको व्यवहारको आलोचना गरिरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले वन अतिक्रमण हटाउने नाममा टेम्पो भिरबाट खसाल्नेबाटै भरपाई गराउन माग गरेकी छन्। कैलालीमा भएको यो घटनामा प्रतिक्रिया दिँदै सांसद तामाङले टेम्पो खसाल्नेबाटै भरपाई गराउनु पर्ने बताएकी हुन्। फेसबुकमा टेम्पो खसाल्दै गरेको तस्बिर राख्दै उनले भनेकी छन्, यो टेम्पो जसले खसाल्न लगाएको हो उसैबाट नयाँ टेम्पोको भरपाई गराइनुपर्छ। चुरे क्षेत्रको वन अतिक्रमण हटाउने नाममा वन कार्यालयको टोलीले गत शुक्रबार धनादेवी धामीको टेम्पो भिरबाट खसालिदिएको थियो। टेम्पो भिरबाट खसालेको भिडियो सार्वजनिक भएपछि मानवीयतासँग जोडेर सरकारको चर्को आलोचना पनि भइरहेको छ। वनका कर्मचारीले भने भिरालो जमिन भएकाले टेम्पो हटाउँदा अनियन्त्रित भएर खसेको भन्दै बचाउ गरेपछि झन विवाद चर्किएको छ। कैलाली प्रहरीले टेम्पो भिरबाट खसालिदिएको घटनामा अनुसन्धान अगाडि बढाउँदै डिभिजन वन कार्यालय धनगढीका र सब डिभिजन कार्यालय अत्तरियाबाट 12 कर्मचारीलाई नियन्त्रणमा लिएको हो। कैलाली प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमल्सिनाका अनुसार वन रक्षकदेखि अधिकृत तहसम्मका कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको छ। धामीले घर नजिकै भीमदत्त राजमार्गको गाईमारे डाँडास्थित सडक छेउमा टेम्पोमा सामान लिएर बेच्ने गर्थिन्। वन अतिक्रमण हटाउने नाममा ती महिलाको टेम्पो भिरबाट खसालिदिएपछि सामाजिक सञ्जालमा भिडियो भाइरल हुँदै चर्को आलोचना भएको थियो। वनका कर्मचारीले भने भिरालो जमिन भएकाले आफै खसेको भन्दै बचाउ गर्न थालेपछि त झन् अहिले विवाद चर्किन थालेको छ। रासोपा सुदूरपश्चिम प्रदेश अधिवेशनमा नेतृत्व चयनमा रस्साकसी सुरु। केपी खनालको उम्मेदवारीले कडा प्रतिस्पर्धा बन्दै मधेसमा प्रदेश अधिवेशन अनिश्चित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुदूरपश्चिमको प्रदेश अधिवेशन कडा प्रतिस्पर्धामा जाने भएको छ। आज हुन लागेको अधिवेशनमा प्रदेश सभापति पदका लागि देखिएका आकांक्षीहरूको चापले अधिवेशनलाई थप रोचक बनाएको छ। प्रदेश सभापतिमा निवर्तमान पार्टीका सभापति इन्जिनियर प्रकाश विष्ट, कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य केपी खनाल, सञ्चार उद्यमी जनकराज पन्त र कञ्चनपुर 1 का प्रतिनिधि सभा सदस्य जनकराज धामीले आकांक्षा व्यक्त गरेका छन्। राजसभा सुदूरपश्चिमका संस्थापक सभापति समेत रहेका विष्टलाई प्रधानमन्त्री बालेन्द्र शाह निकटका समर्थन रहेको चर्चा सुनिएको छ भने पन्त र धामीलाई सभापति रवि लामिछानेको समर्थन रहेको बताइन्छ। यता केपी खनालको नाम भने सर्वसम्मतका रूपमा अघि सारिएको थियो। केपी खनालको उम्मेदवारीले प्रतिस्पर्धालाई कडा बनाइदिएको छ। खनाललाई पार्टीभित्र बालेन शाह निकट मानिने समूहको बलियो साथ रहेको राजनीतिक वृत्तमा चर्चा छ। पार्टी स्रोतका अनुसार खनाल पक्ष चुनावको झन्झट भन्दा पनि सहमतिकै आधारमा नेतृत्व चयन गर्ने रणनीतिमा देखिएको छ। रासपाका एक सांसदका अनुसार केपी खनाललाई सभापति बनाउने उद्देश्यसहित केही नेताहरूले तीव्र लबिङ गरिरहेका छन्। अधिवेशनमा सहभागी हुन प्रदेशका अन्य जिल्लाबाट प्रतिनिधि धनगढी आइसकेका छन्। अधिवेशनको उद्घाटन सत्र सकिएपछि नयाँ नेतृत्व चयनका लागि प्रक्रिया अघि बढ्ने बताइएको छ। प्रदेश अधिवेशन पार्टीका महामन्त्री भूपदेव शाहले उद्घाटन गर्ने कार्यक्रम तय भएको रासपाले जनाएको थियो। यसअघि सभापति लामिछानेले उद्घाटन गर्ने बताइए पनि महामन्त्री शाहले उद्घाटन गर्ने कार्यक्रम भएको रासपाले जनाएको हो। शाह धनगढी आइपुगेका छन्। यता रासपाले कोशी, बागमती, गण्डकी र लुम्बिनी गरी 4 प्रदेशका अधिवेशन सम्पन्न गरेको छ। तर मधेस प्रदेशमा भने विवादले अधिवेशन अनिश्चित बनेको छ। रासपाले 7 देखि 9 असारमा चितवनमा महाधिवेशन गर्दैछ। मधेस प्रदेशका 8 जिल्लामध्ये पर्साको मात्रै जिल्ला अधिवेशन सकिएको छ। रासपा निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार महाधिवेशन अघि मधेस प्रदेश अधिवेशन गर्न मुस्किल छ। रासपा प्रवक्ता मनिष झाले महाधिवेशन अगाडि नै मधेस प्रदेश अधिवेशन सम्पन्न गराउने प्रयास जारी रहेको बताएका छन्। रासपा कर्णालीको अधिवेशन आइतबारदेखि प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। 505 प्रतिनिधि सहभागी अधिवेशनको उद्घाटन महामन्त्री भूपदेव शाहले नै गरेका हुन्। रासपा कर्णाली सभापतिका लागि वर्तमान सभापति मदन खड्कासहित उपसभापति प्रेमबहादुर बोहरा, कोषाध्यक्ष स्नेहा उपाध्याय नेपाल, त्यसैगरी रुकुम पश्चिमका पूर्व सभापति मानबहादुर शाही र नन्दकिशोर बस्नेत एनके आकांक्षी छन्। आकांक्षीमध्ये खड्का र उपाध्याय सुर्खेतका, शाही र बोहरा रुकुम पश्चिम र बस्नेत दैलेखका हुन्। उपसभापति बोहरा प्रतिनिधि सभा सदस्यका समानुपातिक सूचीमा थिए। कर्णाली प्रदेश सभापति आकांक्षी बस्नेत दैलेख 1बाट प्रतिनिधि सभामा निर्वाचनमा पराजित भएका थिए। उनी 8151 मत ल्याएर कङ्ग्रेस उम्मेद्वारसँग पराजित भएका हुन्।